नमस्कार, कार्यक्रम शैक्षिक सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। दर्शकवृन्द, समग्र नेपाली शिक्षा क्षेत्रका विषयमा अझ भनौँ साताव्यापी चर्चा परिचर्चामा रहेका शैक्षिक मुद्दामा केन्द्रित रहन्छौँ र सम्बन्धित पक्षहरूसँग सवाल जवाफ गर्दै आएका छौँ। यस कार्यक्रममा विशेष गरी हेर्यौँ भने शिक्षा क्षेत्रमा यो साता धेरै चर्चा र तरङ्ग, विशेष गरी शिक्षा मन्त्रीको एक अभिव्यक्तिले र विशेष गरी प्राध्यापकहरूको कार्य सम्पादनको विवरण मागको विषय यति बेला चर्चामा छ। थोरै यो एक साताको बिचमा केही घटेका शिक्षाका गतिविधिमा जोड्न चाहन्छु। त्रिभुवन विश्वविद्यालयले शिक्षाशास्त्र संकायद्वारा सञ्चालित एक कार्यक्रममा विद्यार्थीले पढ्न नआएपछि सो कार्यक्रम बन्द गरेको छ। विशेष गरी अनलाइन कार्यक्रम अझै स्नातक तह पिजिडी बन्द हुने अवस्थामा पुगेको, जहाँ विद्यार्थीको आकर्षण नभइसकेपछि र अर्कातर्फ अन्यलमा प्यारामेडिकलका विद्यार्थीहरू परेका छन्, जुन प्यारामेडिकल समूहका विद्यार्थीले विभिन्न कलेजको चाहिँ सूचना जारी गरिसकेपछि भर्ना हुन जाने भन्दै प्रतीक्षा गरेको महिनौ बित्यो, तर कलेजले अहिलेसम्म भर्ना नबोलाइसकेपछि विद्यार्थीहरू अन्यलमा परेका हुन्। अर्कातर्फ राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षाफल मङ्सिर 15 गते सार्वजनिक गर्ने तयारीमा जुटेको पनि हामीले जानकारी पाएका छौँ भने शिक्षक सेवा आयोगले हालै सार्वजनिक गरेको 78-79 को पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका एक वर्षपछि मात्रै यो जुन अध्यापन अनुमति पत्र लाइसेन्सको परीक्षा गर्ने भनेर जानकारी गराएको छ। र अर्को चर्चाको विषय प्रधानाध्यापकको कार्य सम्पादनको विवरणको माग, जो शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्रले आयोजना गरेको कार्यक्रममा देशैभरिका प्राध्यापकहरूको कार्य सम्पादनको विवरण माग गरेको चर्चा पनि यति बेला शिक्षा वृत्तमा निकै बहस र तातेको अवस्था छ। आखिर यी शैक्षिक गतिविधिहरू साताव्यापी चर्चामा रहे र मन्त्रीले मागेका प्राध्यापकहरूको विवरण केका लागि मागेको हो, वास्तवमै सार्वजनिक शिक्षाको गुणस्तर सुधारका लागि हो या के हो त? यो कतै कागजको खोस्टा हुने त होइन या यसको अध्ययन हुन्छ भन्ने बहस पनि छ। आगामी दिनमा यसको विषयमा के रहन्छ हामी तपाईँहरूलाई बताउनेछौँ। तर आज हामी विशेष गरी माध्यमिक शिक्षाको अधिकार पाएको स्थानीय सरकार के वास्तवमा सक्षम छ? करिब 5 वर्ष स्थानीय सरकारले आफ्नो कार्यकाल पुरा गर्दैछ। यो बिचमा माध्यमिक शिक्षाको अधिकार जुन उद्देश्यले स्थानीय तहमा लगिएको थियो कानुन त वास्तवमा त्यसमा हामीले सफलता प्राप्त गर्न सक्यौँ या प्राथमिकतामा पर्यो? हाम्रो माध्यमिक शिक्षाको अधिकार स्थानीय सरकारको प्राथमिकतामा पर्यो या शिक्षक चलाउन नपाएको आक्रोश मात्र यो 5 वर्षमा बढी बहस र पेचिलो बन्यो? आज यिनै विषयवस्तुमा केन्द्रित रहेर हामी गोदावरी नगरपालिका, ललितपुरको गोदावरी नगरपालिकाका शिक्षा शाखा प्रमुख देवीप्रसाद पौडेल हाम्रो बिचमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ सर।
नमस्कार, धन्यवाद सर।
आराम हुनुहुन्छ?
ठिकै छ सर।
ठ्याक्कै अहिले भन्नुपर्दा सर, गोदावरी नगरपालिका भौगोलिक रूपमा ललितपुरको या उपत्यकाको ठुलो नगरपालिका पनि हो र भौगोलिक रूपमा सम्पन्न नगरपालिका, जहाँ सुगम दुर्गम दुवै क्षेत्र जोडिएको छ। के छ नगरपालिकाभित्रको शैक्षिक अवस्था अहिले?
खासमा भन्नुपर्दा दीपक सर, गोदावरी नगरपालिका उपत्यकाका नगरपालिकाहरूमध्ये सबभन्दा ठुलो, अघि नै भनिसक्नुभयो यहाँले, भौगोलिक क्षेत्रफलको हिसाबले सबभन्दा ठुलो नगरपालिका हो, जहाँ तपाईँको चापाखर्कदेखि छोटी डाँडा हुँदै बागमतीको किनारसम्म ज्वाला देवीसम्मको एरिया चाहिँ ओगटेको छ गोदावरी नगरपालिकाले भने ठैब र चापागाउँ जस्ता ठेचो जस्ता अलि सुगम सहरी क्षेत्र पनि यसमा पर्दछ। भौगोलिक हिसाबले अति विकट क्षेत्र पनि गोदावरी नगरपालिकामा रहेको छ र हाम्रा विद्यालयहरू नगरपालिकाको हिसाबले हेर्दाखेरि सुगममा पनि रहेका र अति दुर्गम जहाँ यातायातको पहुँच पनि धीरे धीरे मात्र पुगेको हिसाबले पनि विद्यालयहरू रहेका छन्। र अब हामीले नगरपालिकाले हेर्नुपर्दा गोदावरी नगरपालिकाभित्र समुच्च रूपमा 35वटा सामुदायिक विद्यालयहरू रहेका छन् र ती सामुदायिक विद्यालयमा हामी गोदावरी नगरपालिकाको तर्फबाट शैक्षिक गुणस्तरको दृष्टिकोणले हेर्दाखेरि एकरूपता कायम गर्न हामीलाई बडा गाह्रो भएको छ। किन भन्दाखेरि चापागाउँ, ठेचो, ठैब लगायतका क्षेत्रमा चाहिँ विद्यार्थीको चाप अत्यधिक छ भने चापाखर्क, छोटी डाँडा, देवीचौरको ज्वालादेवी लगायतका चाहिँ नि विद्यालयहरूमा विद्यार्थी न्यून रहेको अवस्था छ। र अहिले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र शिक्षा तथा मानव स्रोत विकास केन्द्रले विगत 2 वर्षदेखि 2076देखि दरबन्दी मिलान गर्नुपर्ने भनेर हामीलाई चाहिँ नि घचघचाइरहेको अवस्था र नगरपालिकाको दरबन्दी तोकिदिएको अवस्था छ र लामो समयदेखि यो अड्किरहेको छ, यो दरबन्दी मिलानको काम अड्किरहेको छ।
हजुर,
अब यो दरबन्दी मिलान गर्न सकियो भने आगामी दिनमा चाहिँ नि जहाँ विद्यार्थी त्यहाँ शिक्षक, छैन विद्यार्थी छैन शिक्षकको अवधारणा लागू गरेर यो दरबन्दी मिलानलाई व्यवस्थित गर्न सकियो भने पक्कै पनि सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर अपेक्षित रूपमा चाहिँ नि सुधार हुनेछ र प्रगति हुनेछ भन्ने हामीले आशा राखेका छौँ।
शिक्षक। दरबन्दी मिलानको विषय पेचिलो बनेको या सकस बनेको, गाह्रो भएको कुरा तपाईँले बताउनु भयो। अब जहाँ विद्यार्थी त्यहाँ शिक्षक, एकदम यो दरबन्दी नमिल्दाखेरि, यसलाई व्यवस्थापन गर्न नसक्दाखेरि शैक्षिक क्षेत्र हाम्रो सार्वजनिक शिक्षा अलिकति भद्रगोल भएको अवस्था पनि छ। नगरपालिकामा चाहिँ यसको दरबन्दी मिलानको काम कहाँ पुगेको छ, कतिको दबाब महसुस भइरहेको छ तपाईँलाई यो गर्दाखेरिको चुनौतीहरू, फेरि शिक्षक सङ्घ सङ्गठनका दबाब पनि एकातिर छन् होइन, र स्थानीय तहमा सबैभन्दा बढी पेचिलो बनेको विषय यो शिक्षक चलाउने विषय पनि अब सङ्घले चाहिँ दिएको छैन त्यो अधिकार स्थानीय तहलाई, स्थानीय तहले पाउनुपर्छ भन्ने माग स्थानीय तहको छ। त्यसमाथि अब यो दरबन्दी मिलानको काम थप सकसपूर्ण र पेचिलो पनि छ। कहाँसम्म पुग्यो र कस्ता अप्ठ्यारोहरू छन् यसमा सर?
धन्यवाद दीपक सर, एकदम जायज प्रश्न उठाउनुभयो। वास्तवमा हामीले नेपालको संविधानमा माध्यमिक तहसम्मको शिक्षा स्थानीय तहलाई भनेर व्यवस्था त गऱ्यौँ, तर अधिकारको हिसाबले स्थानीय तहमा अघि नै यहाँले भनिसक्नुभयो शिक्षाको व्यवस्थापन गर्न जुन चाहिने जनशक्ति हो, जनशक्तिको व्यवस्थापन गर्ने अधिकार हालसम्म पनि स्थानीय तहलाई नदिएको अवस्था छ। अब हुन त कतिपय स्थानीय तहहरूले आफ्नै शिक्षा ऐन, शिक्षा नियमावलीहरू बनाएर काम गर्न खोजेको अवस्था पनि छ, तर सङ्घीय शिक्षा ऐन नआएको कारणले पुरानो शिक्षा ऐन 2028 र शिक्षा नियमावली 2059 अनुसार लाई आधार खारेज नभएको अवस्थामा त्यसलाई आधार मानेर काम गर्दाखेरि हामीलाई बडा गाह्रो भएको छ। अब हुन त स्थानीय सरकार सञ्चालन ऐन 2074ले हामीलाई शिक्षा सम्बन्धी 23वटा अधिकार चाहिँ प्रदान गरेको छ, त्यहाँ दरबन्दी मिलानको अधिकार पनि हामीलाई दिएको छ। तथापि अहिले हाल कार्यरत मौजुदा शिक्षक दरबन्दी सबै सङ्घ अन्तर्गतकै रहेको हुँदाखेरि त्यसलाई हामीलाई व्यवस्थापन गर्न बडा चुनौती भएको छ। अब तपाईँलाई थाहा नै छ, अब चाहिँ नि शिक्षकहरूका विभिन्न घटकहरू छन्, सङ्घ सङ्गठनहरू छन् र शिक्षा तथा मानव स्रोत विकास केन्द्रले जुन गोदावरी नगरपालिका लगायत अन्य विभिन्न देशभरिकै 753वटै स्थानीय तहलाई जो मौजुदा दरबन्दी तोकिदिएको छ विद्यार्थी सङ्ख्याको आधारमा, त्यो अनुसार गोदावरी नगरपालिकाको हिसाबमा हामीलाई दरबन्दी मिलान गर्न बहुत चुनौतीपूर्ण, बहुत गाह्रो र बहुत सकस परिरहेको अवस्था छ। म करिब 2 वर्ष 3 महिना भयो त्यहाँ गएको र म गएदेखि नै मैले चाहिँ नि दरबन्दी मिलान गर्नुपर्छ भनेर नै लागेँ, किनभने म गोदावरी नगरपालिकाभित्रका 35वटै सामुदायिक विद्यालयमा नि पुगेँ र कुनै विद्यालयमा अत्यधिक विद्यार्थीको चाप शिक्षक छैन र कुनै विद्यालयमा विद्यार्थी छैन, शिक्षक दरबन्दी बढी छ।
हजुर, छैनन्।
अद्यापि तपाईँलाई पनि जानकारीमा आएको विषय हो यो। त्यो हुनाले यो दरबन्दी मिलान गर्नुपर्छ भनेर चाहिँ नि बहुत कसिएर लाग्यो। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले नै हामीलाई बेला बेलामा निर्देशन गरिराखेको अवस्था थियो। तर अब हाम्रा विभिन्न सुरुमा त कस्तो भन्नुहुन्छ भने हाम्रा शिक्षकका घटकहरू यो दरबन्दी मिलानको पूर्ण उस विपक्षमा लाग्नुभयो उहाँहरूले, किनभने उहाँहरूको पनि फेरि स्वाभाविक के थियो भने विद्यालयमा भइरहेको दरबन्दी त कटौती हुने भयो, त्यसले त उहाँहरूलाई फलानु प्रधानाध्यापकको पालामा अथवा फलानु विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएको बेलामा हाम्रो विद्यालयको दरबन्दी काटियो भन्ने उहाँहरूलाई आरोप लाग्ने भयो।
विपक्षमा थियो।
र अर्को कुरा यहाँहरूलाई स्मरण गराउँ मैले, हाम्रो गोदावरी नगरपालिकाभित्र प्राय सामुदायिक विद्यालयहरूमा प्रायः जस्तो विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष वडा अध्यक्ष हुनुहुन्छ, उहाँ जनप्रतिनिधि पनि हुनुभयो र उहाँको राजनीतिक भविष्यसँग पनि गाँसिएको विषयवस्तु भयो।
हजुर,
त्यो हुनाले बहुत पेचिलो विषयवस्तु बनेर आयो र स्वाभाविकमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रले हामीलाई यो काम गर्न, दरबन्दी मिलान सम्बन्धी काम गर्नका लागि बेला बेलामा निर्देशन र ताकेता पनि गर्दै आयो र दरबन्दी भन्दा बढी जुन दरबन्दी छ, हामीलाई त्यो स्वीकृत दरबन्दी बढी दरबन्दी छ, त्यसको तलब चाहिँ समयमै निकासा नहुने अवस्था पनि सिर्जना हुन आयो र त्यो अवस्था भएको हुनाले दरबन्दी मिलान गर्नै पर्ने अवस्था महसुस भयो हामीलाई पनि। र मैले हाम्रो मेयर साहब लगायत कार्यपालिकामा पनि यो विषयवस्तुलाई हामीले गर्नै पर्छ भनेर छलफल गऱ्यौँ। नगर शिक्षा समितिमा नि छलफल गरिसकेपछि हामी दरबन्दी मिलान गर्नै पर्ने निचोडमा पुग्यौँ।
हजुर।
पुगिसकेपछि हामीले नगर शिक्षा समितिबाट र कार्यपालिकाबाट के निर्णय गऱ्यौँ भने यो दरबन्दी मिलान गर्दाखेरि कस्तो अवस्था देखियो भने फेरि त्यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रले जारी गरेको दरबन्दी मिलान तथा व्यवस्थापन कार्यविधि 2076 अनुसार त्यसको प्रावधानलाई टेक्दाखेरि नयाँ शिक्षक जो इनर्जेटिक यङ जेनेरेसनको जुन नयाँ शिक्षक हो, अलिकति प्रविधिमा युक्त शिक्षक र ज्ञानयुक्त शिक्षक हो, यसको मतलब मैले पुराना शिक्षक ज्ञानै नभएको भन्न खोजेको होइन, उहाँहरू चाहिँ बाहिर जानुपर्ने ज्येष्ठताको हिसाबले गर्दा, कनिष्ठको र ज्येष्ठताको हिसाबले, र पुरानो शिक्षकहरू फेरि गोदावरीभित्र रहने अवस्था देखियो।
हजुर।
त्यसो भइसकेपछि हामीले के गर्यौँ भन्दाखेरि नगर शिक्षा समितिमा र छलफल गरिसकेपछि हामीले गोल्डन ह्यान्डसेकको चाहिँ नि अवधारणा ल्यायौँ र त्यसबाट हामीले गत साल चाहिँ नि गोल्डन ह्यान्डसेक शैक्षिक अवकाश भनेर जुन विशेष सुविधा अन्तर्गतको प्रोग्राम ल्यायौँ, त्यसबाट हामीले 24 जना शिक्षकहरू त्यसमा चाहिँ नि त्यो सुविधा लिन चाहिँ हामीलाई निवेदन दिनुभयो र राजीनामा गरिसकेपछि हामीले उहाँहरूलाई करिबन 46,50,000 नगरपालिकाको तर्फबाट व्यवस्था गरेर हामीले 24 जना शिक्षकहरूलाई चाहिँ ससम्मान उहाँहरूलाई सुविधा दिएर विदाई गऱ्यौँ।
हजुर। हजुर। हजुर।
र जुन गोदावरी नगरपालिकाभित्र शिक्षा तथा मानव स्रोत विकास केन्द्रले हामीलाई स्वीकृत गरेको दरबन्दी प्राथमिक तहमा 136 जना, निम्न माध्यमिक तहमा 92 जना, माध्यमिक तहमा 89 जना र चाहिँ नि साबिकको उच्च माध्यमिक कक्षा 11-12मा चाहिँ 27 जना जो स्वीकृत गरेर हामी कहाँ आएको थियो, त्यसलाई आधार मानेर हामी कहाँ तपाईँको भन्नुहुन्छ भने प्राथमिक तहमा 261 जना हुनुहुन्थ्यो।
हजुर। उच्च माध्यमिक, हजुर, 12। हजुर।
261 जनाबाट 136मा कायम गर्दा त हामी कहाँ त ठुलो चाहिँ नि समस्या चुनौती आइपुग्ने भयो, किनभने करिबन 125 जना हामी कहाँबाट पुलमा जाने अवस्था देखियो।
समस्या देखिने भयो।
त्यो मध्ये पनि निमावि, मावि र उच्च माविमा हामीको चाहिँ नि 47 जना पुलमा त्यो प्राविको लान पाउने जुन उहाँहरूले कार्यविधिमा व्यवस्था गरेर हामीलाई पठाउनु
अन्तिममा पुग्नु भएको छ तपाईँहरू यसको यो कामको अन्तिममा पुग्नु भएको छ।
र यसमा म जाँदैछु।
हजुर।
त्यो भइसकेपछि हामीले खुद दरबन्दी हाम्रो गोदावरी नगरपालिकाबाट खुद पुल दरबन्दी जाने 78 जना मध्ये हामीले साबिकमा खाली भएको 15 जना र गोल्डन ह्यान्डसेकबाट चाहिँ नि रिक्त हुन आएको 24 जना गरी 39 जना र अनि दुईजना, एकजना शैक्षिक अवकाशबाट र एकजना सरुवा भई जानुभएको 41 जना गरी दुईजना गरेर 41 जना गरिकन हामीले खुद दरबन्दी कट्टा गरिकन शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा लेखी पठायौँ।
हजुर। हजुर। हजुर।
अब हाम्रो बाँकी रहेको 37 जना मध्ये अहिले विभिन्न अनिवार्य अवकाश र विभिन्न प्रक्रियाबाट 4 जना खाली भइसकेको अवस्था छ। अब हाम्रो खुद दरबन्दी जुन पुलमा जाने खुद दरबन्दी 33मा झरेको छ र अब यसलाई म्यानेज गर्ने क्रममा हामीले नगर शिक्षा समितिबाट चाहिँ नि निर्णय गरेर एउटा कार्यदल गठन गरेका छौँ।
हजुर।
हाम्रो सामाजिक विकास समितिको संयोजक भास्कर थापाज्यूको संयोजकत्वमा 5 सदस्यीय एउटा समिति बनाएका छौँ।
थापा। हजुर।
त्यो समितिलाई हामीले के म्यान्डेट दिएका छौँ भने गोदावरी नगरपालिकालाई शिक्षा तथा मानव स्रोत विकास केन्द्रले स्वीकृत गरेको विभिन्न तहको दरबन्दीलाई पुनर्वितरण गर्ने, गोदावरी नगरपालिकाभित्रको सामुदायिक विद्यालयमा पुनर्वितरण गर्ने गरी म्यान्डेट दिएका छौँ र उहाँहरूको बैठक बसिकन लगभग अब 85% काम सम्पन्न भइसकेको अवस्था छ।
अन्तिम अवस्थामा। हजुर।
अब अन्तिम चरणमा आएको छ र पर्सि मङ्गलबार मात्रै उहाँहरू फेरि पुनः बैठक बस्दै हुनुहुन्छ। मलाई लाग्छ यो वर्षभित्र लगभग हामी दरबन्दी मिलानको व्यवस्थापन गरिसक्छौँ।
सक्छौँ। ओके, अब जस्तै एउटा कुरा बताउनु सर, देशैभरका 753वटा पालिकामा हेर्ने हो भने अधिकांश ठाउँमा चाहिँ एउटै समस्या के देखिएको छ भन्दाखेरि चाहिँ माध्यमिक शिक्षाको अधिकार पाएका छन् स्थानीय तहले, होइन? र अब सङ्घीय सरकारले जुन बजेट विनियोजनमा शिक्षालाई कतिको प्राथमिकतामा राखेको छ भन्ने कुरा एकातर्फ छ, अर्कोतर्फ स्थानीय पालिकाले कतिको प्राथमिकतामा राखेको छ, बजेट कसरी चाहिँ छुट्याएको छ शिक्षालाई भन्ने पाटो अर्कोतर्फ रहेको छ। त्यो पाटोसँग जोडेर विशेष गरी हेर्ने हो भने चाहिँ शैक्षिक गतिविधि, विद्यालय व्यवस्थापनको कुरा, व्यवस्थापन समितिको कुरा, भौतिक व्यवस्थापनको कुरा, विद्यार्थीका कुरा, पाठ्यपुस्तकका कुरा, धेरै पाटाहरू जोडिएका छन् यदि स्थानीय तहले गर्ने हो भने, सुधार्न चाहने हो भने। तर त्यो नचलाइकन शिक्षक नै चलाउन पाउनुपर्छ, शिक्षकलाई नै आफू अनुकूलका शिक्षकलाई चाहिँ यताबाट उता सार्ने, उताबाट यता सार्ने गर्ने चाहिँ बढी चासो चाहिँ धेरै पालिकाहरूमा देखियो क्या।
धेरै वडाध्यक्षमा, धेरै प्रमुख उपप्रमुखमा त्यसको दबाब चाहिँ त्यहाँ पुग्ने शाखा अधिकृत उपसचिव या अधिकृत चाहिँ जो हुनुहुन्छ शिक्षाका, उहाँहरूलाई त्यो चाहिँ प्रेसर फिल भएको या गाह्रो भएको भन्ने कुरा धेरैजना मलाई चाहिँ जो हुनुहुन्छ शिक्षाका कर्मचारीहरू उहाँहरूले भन्नुभएको छ। वास्तवमा हो सर, इन्ट्रेस्ट चाहिँ सुधार्ने भन्दा पनि शिक्षक चलाउने बढी इन्ट्रेस्ट देखियो कि पालिकाहरूमा?
एकदम जायज प्रश्न उठाउनु भयो दीपक सर। वास्तवमा यो समस्या कसरी सिर्जना भएको भन्दाखेरि सङ्घीय शिक्षा ऐन जारी हुन सकेन। सङ्घीय शिक्षा ऐन जारी नभएको कारणले पालिकाहरूले आफूले जारी गरेका ऐन नियमावली र सङ्घीय अहिले विद्यमान पुरानो जुन शिक्षा ऐन 2028 र शिक्षा नियमावली जुन 2059 छ त्यो बिचमा चाहिँ कन्ट्राडिक्सन छ, त्यहाँ चाहिँ नि विरोधाभास छ।
एकदमै
अब स्थानीय सरकारका जुन पदाधिकारी लगायत त्यहाँ काम गर्ने हामी जस्ता कर्मचारीको हाम्रो चाहिँ नि सरोकार के रह्यो भने माध्यमिक शिक्षाको व्यवस्थापन भनेर अधिकार दिइसकेपछि सम्पूर्ण माध्यमिक तहसम्मको शिक्षाको व्यवस्थापन त हामीले गर्न पाउनु पर्यो नि भन्ने माग एकातिर जायजै जस्तो पनि देखिन्छ।
पर्यो,
अब व्यवस्थापन भनेपछि त व्यवस्थापनभित्र के के पर्छ भन्ने कुरो त त्यसमा भौतिक, शैक्षिक, जनशक्ति लगायतका कुरा सबै कुरा पर्न आउँछ।
सबै पर्यो।
अब भइदियो कस्तो भने चाहिँ नि शिक्षक जस्तै तपाईँलाई यहाँ मैले भनौँ, गोदावरी नगरपालिकाभित्रै कुनै विद्यालयमा त्यो शिक्षक त्यहाँ आवश्यक छैन, तर गोदावरी नगरपालिकाभित्रकै अर्को कुनै ठाउँमा त्यो शिक्षक अति आवश्यक छ र विद्यार्थीको पनि छ, माग पनि छ भने पालिकाले केही पनि गर्न नसक्ने अवस्था छ। अब यो एउटा उदाहरण, मैले स्कुलको नाम लिइनँ, त्यो अवस्था छ।
उदाहरण एउटा यो
मैले यहाँलाई के केन्द्रित गर्न चाहेँ भने अब माध्यमिक तहको शिक्षाको व्यवस्थापन त भनियो, शिक्षक, विद्यार्थी, विद्यालय र गुणस्तर यो जोडिएर आउने कुरा हो।
भनियो, एकदमै
जबसम्म शिक्षक दक्ष हुँदैनन्, विद्यार्थी हुँदैनन्, विद्यालय चल्ने कुरा भएन।
होइन,
विद्यार्थी छन्, विषयगत शिक्षक छैन, त्यहाँ पनि गुणस्तरको कुरा कल्पना हामी गर्न सक्दैनौँ।
छैनन्,
त्यो कारणले के यहाँ चाहिँ पहिले नेपाल सरकारले केमा चाहिँ नि यो चाहिँ ध्यान केन्द्रित गर्नु पर्यो भने केन्द्रीय सङ्घले सङ्घीय शिक्षा ऐन जारी गरिदिनु पर्यो एकदम छिटोभन्दा छिटो।
एकदमै आवश्यक तत्कालै
म त अब यहाँ तपाईँको मिडिया मार्फत पनि यो चाहिँ नि अनुरोध गर्न चाहन्छु, हामीलाई त्यो स्थानीय तहमा काम गर्ने कर्मचारीलाई यति प्रेसर छ, हेर्नुहोस् जुन तपाईँले सुनेको जायजै हो, अब कतिपय व्यक्त भयो होला, कतिपय अव्यक्त रूपमा आएको होला। यस्तो छ कि अब ऐन कानुन छैन, अब त्यहाँ काम गरिसकेपछि जनप्रतिनिधिको कुरा नसुन्ने पनि कुरा हुँदैन, विद्यालयमा आवश्यकता पनि छ हेर्नुहोस् होइन, तर गर्न केही सकिँदैन।
छैन,
अब हामी त कर्मचारी हो हेर्नुहोस्, ऐन कानुनले बाँधेको हुनुहुन्छ, ऐन कानुनभन्दा बाहिर भएर गर्न नि सकिन्न।
एकदमै
अब कुनै विद्यालयबाट एउटा शिक्षकलाई अर्को विद्यालयमा काजमा लैजाउँ भन्दा पनि काजमा लान सक्ने अधिकार त्यहाँ चाहिँ नि हामीसँग छैन।
छैन,
तपाईँलाई उदाहरण दिउँ, त्यहाँ स्थानीय तहमा नि शिक्षा प्रमुख प्रायः जसो नगरपालिकामा उपसचिव स्तरको हुनुहुन्छ, जिल्लामा समन्वय केन्द्रमा पनि उपसचिव स्तरको हुनुहुन्छ।
हजुर एकदमै
अब एउटा उपसचिवले अर्को उपसचिवलाई काजमा ल्याइदिनु न भनेर सिफारिस गर्दाखेरि पनि त्यो चाहिँ काजमा नल्याइदिएको अवस्था पनि ठाउँ ठाउँमा छ। त्यो हुनाले एकदम यो चाहिँ नि विरोधाभास भयो।
द्वन्द्व।
अब यस्तो विरोधाभास चलिरहँदा त गुणस्तर कसरी आउँछ? त्यो त सम्भव छैन। त्यो हुनाले नेपाल सरकारले छिटोभन्दा छिटो सङ्घीय शिक्षा ऐन जारी गरिदिनु पर्यो अनि पालिकाहरूले आफ्नो चाहिँ नि सङ्घीय शिक्षा ऐनलाई टेकेर आफ्ना पालिका अन्तर्गत उहाँहरूले आफ्नो ऐन नियमावली जारी गर्नुहुन्छ, गर्नुभएको छ अहिले पनि कतिपय ठाउँमा नियमावली बनाएर गर्न पाउने जुन छ त्यो गरिदिनु, त्यो हुन्छ।
तर आफैले कार्यविधि नियमावली बनाउनु भएको छ कतिले,
त्यो भएपछि कमसेकम साँच्ची नै हामीले स्थानीय तहलाई माध्यमिक तहको शिक्षाको व्यवस्थापन पूर्ण रूपमा गर्ने गरी जिम्मेवारी दिन खोजेकै हो भने, कागजमा त दिइसकेको अवस्था छ, खोजेको हो भने अधिकार पनि दिनु पर्यो, अधिकार पनि दिनु।
कागजमा दिइसक्यो।
ठिक छ, कन्ट्रोल गर्ने मेकानिजम केन्द्रीय तहमा राख्नुपर्छ कतिपय कुरामा, त्यो स्वाभाविक कुरा हो। तर अब कागजमा, कानुनमा, संविधानमै बोल्यौँ, अब एउटा शिक्षकलाई काजमा लान सकिँदैन, कसैलाई अन्त खटाउँ लान सकिँदैन, फेरि अब त्यहाँभित्र फेरि शिक्षकका विभिन्न सङ्घ सङ्गठनका दबावहरू पनि, त्यो प्रेसरहरू पनि आइ नै रहन्छन्, मेरो स्कुलबाट किन लाने, अर्को स्कुलबाट ल्याए भइगयो भन्ने लगायत आदि इत्यादि कुरा पनि हुन्छन्। त्यो हुनाले जबसम्म हामीले शिक्षक व्यवस्थापन गर्न सक्दैनौँ विद्यालयमा, तबसम्म हामीले क्वालिटीको कुरा त्यो सम्भव कुरा छैन।
हजुर, तपाईँ धेरै क्षेत्रहरूमा अनुभव भएको व्यक्तित्व पनि हो, शिक्षा सँगसँगै एउटा अध्ययनशील र धेरै विभिन्न निकायमा राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रसँग पनि जोडेर काम गर्नुभएको व्यक्तित्व र धेरै अनुभव छ तपाईँसँग। करिब यो 5 वर्षको समय हामीले व्यतीत गऱ्यौँ या 5 वर्षको समय हामीले गुजारिसक्न लागिसकेका छौँ, त्यो अवस्थामा पुगिसकेका छौँ। जुन माध्यमिक शिक्षाको अधिकार स्थानीय तहलाई दियो नि, तपाईँले समग्रतामा हेर्दाखेरि यसको अध्ययन विश्लेषण या यसलाई चाहिँ केलाउँदा के माध्यमिक शिक्षाको अधिकार स्थानीय तहले त्यसको भार थेग्न सक्छन् या जिम्मेवारी लिन सकेका छन् जस्तो लाग्छ? समग्रतामा है सर, कुनै एउटा पालिकामा केन्द्रित नरहौँ, देशैभरिको अवस्थालाई हेर्दाखेरि सही गऱ्यौँ यो व्यवस्थामा हामीले?
अब एकदम यहाँको क्वेसन प्रश्न अहिलेको समसामयिक सन्दर्भमा एकदम जायज र एकदम सान्दर्भिक पनि छ। वास्तवमा मलाई भन्नुहुन्छ भने पहिले आधारभूत तह, जुन अहिले हामी 1-8 भनेका छौँ, आधारभूत तहको सम्पूर्ण जिम्मेवारी स्थानीय तहलाई दिएर अनि बिस्तारै त्यो सक्सेस अथवा सफल भएको देखिएको अवस्थामा मात्रै यो माध्यमिक तहको जिम्मेवारी सम्पूर्ण दिएको भए हुने थियो जस्तो मेरो व्यक्तिगत विचार हो जस्तो लाग्छ।
परीक्षण एकदमै
किनभने तपाईँको साँच्चै भन्ने हो भने त सफल कहाँ भयो त नि, होइन र भन्नुहोस् त। अब तपाईँको 11-12 अहिले माध्यमिक तह भन्नाले कक्षा 12 सम्मको व्यवस्थापनको कुरा आउँछ। अब तपाईँको गोदावरीभित्रैको तपाईँलाई मैले बताउँ, हामीसँग अहिले भर्खर 11वटा चाहिँ नि साबिक 11-12 चलेका उच्च माध्यमिक विद्यालय भनौँ, अहिले भन्न त पाइँदैन, माध्यमिक विद्यालयहरू छन् 11-12 चलेका।
हजुर
अब 11-12 चलेका 11वटा विद्यालय छन्, हामीसँग दरबन्दी जम्मा 27 जना छ। अब अधिकार केही छैन, फेरि अरू कानुन बनेको छैन, कानुनमा अन्यलता छ।
हजुर छैन,
हेर्नुहोस्, अब कानुन बनाएर गरौँ, भोलि सङ्घीय शिक्षा ऐन अर्कै आयो भने हामीले बनाएको कानुन बाजियो भने भोलि त्यो पनि अब तपाईँको संविधानले भनेको छ कि बाजिएको हदसम्म सोधा बदर हुनेछ भनेर भनेको छ।
बाजिन्छ
अब यो कार्यान्वयन गराउने पाटो त कर्मचारीकै हो हेर्नुहोस्, जहाँ पनि, किनभने यो जनप्रतिनिधिहरूले कार्यान्वयन गर्ने, उहाँहरूले त निर्णय नीति नियम बनाइदिने मात्रै कुरा हो होइन। त्यो हुनाले बडा यो 753 पालिकामा यो समस्या देखिएको छ। त्यसो हुनाले अब संविधानमा त हामीले व्यवस्था गरिसक्यौँ, अब फेरि ब्याक आउन पनि गाह्रो छ। त्यो हुनाले सबभन्दा छिटोभन्दा छिटो सङ्घीय शिक्षा ऐन जारी गरिदिनु पर्यो। र त्यहाँभन्दा महत्त्वपूर्ण म त के भन्छु भने शिक्षामा जुन विभिन्न हाम्रा आयोग प्रतिवेदनहरूले, विभिन्न आयोगका प्रतिवेदनहरूले सिफारिस गरेका छन्, शिक्षा स्वास्थ्य जस्ता जुन आधारभूत कुराहरू छन्, हामीले संविधानमा चाहिँ नि निःशुल्क र अनिवार्य भनिसक्यौँ भनेपछि बजेट जुन छुट्याइएको छ त्यो न्यून भयो। कम्तीमा पनि 20% राज्यले छुटाउनु पर्यो र स्थानीय तहले पनि आफ्नो बजेट जुन ल्याउनुहुन्छ उहाँहरूले, स्थानीय तहले पनि कम्तीमा 20% बजेट शिक्षामा लगानी गर्नु पर्यो, छुट्याउनु पर्यो।
20%।
तपाईँलाई मैले उदाहरण दिउँ, गोदावरी नगरपालिकाको बजेट 1 अरब 86 करोड लगभग छ र हामीलाई शिक्षामा छुट्याएको बजेट जम्मा 2 करोड छ। अब भन्नुहोस्, अब शिक्षाभित्र भौतिक शैक्षिक गुणस्तर लगायतका कुराहरू त्यो 2 करोड 2 करोडभित्र पनि अब विभिन्न शीर्षकमा त्यहाँ छुट्टिएको छ। अनि शैक्षिक गुणस्तरको हामीले कल्पना गर्नु त त्यो व्यर्थ छ। तर अब बिस्तारै हुन्छ, गर्नु पनि पर्छ। अब यो सङ्क्रमणकालीन चरणमा छौँ हामी, केही केही सुधारका कामहरू भएका छन्, नभएका पनि होइनन्। तर जुन हामीले कागजमा कुरा गऱ्यौँ र व्यवहारमा लागू गर्ने कुरा चाहिँ अलि गाह्रो कुरा हो। र म त यहाँ मार्फत के भन्न चाहन्छु भने हामी कहाँ दुईवटा कुराको समस्या छ। एउटा हाम्रो नीति स्पष्ट छैन, दोस्रो कुरा हाम्रो नियत सफा छैन कतिपय मामलामा।
एकदमै भएको छैन।
यो नीति क्लियर हुने, स्पष्ट हुने र त्योसँग सरोकारित कर्मचारी मात्रै होइन, राजनीतिक नेतृत्व, जनप्रतिनिधि लगायत कर्मचारी वर्ग, शिक्षक, विद्यार्थी, आम जनसमुदाय, अभिभावकहरू सबैको नियत सफा हुने हो। साँच्चीकै गर्नुपर्छ भन्ने हो भने गर्न सकिन्छ, शिक्षामा गर्न नसकिने भन्ने छैन। अब तपाईँलाई मैले उदाहरण दिउँ, हामीभन्दा यहीँ छिमेकी ठुलो मुलुक छ चीन।
चेन
म त चीनमा पनि करिब 2 वर्ष बसेँ, अध्ययन गरेँ। 1 अरब 50 करोड जनसङ्ख्या पुगिसक्यो त्यहाँ, हेर्नुहोस्। अब हाम्रो जस्तो उहाँहरूको पनि इङ्ग्लिस नेटिभ इङ्ग्लिस होइन, हामी पनि होइनौँ, तर शिक्षाको स्तर हेर्नुहोस् चीनको, अब टेक्नोलोजीमा लगभग लगभग होइन। अब मैले हिजो मात्रै सुनेको विश्वको प्रथम धनीमा चाहिँ आइसक्यो भन्ने न्युजमा कता हेरेका थिएँ। भनेपछि इच्छा शक्ति चाहियो कि होइन।
ठुलो कुरा।
हामी कुरा बढी गर्ने, दर्शनका कुरा बढी गर्ने, भाषण बढी गर्ने, कार्यान्वयन पक्ष हाम्रो कमजोर भयो। अब हामी प्रतिवेदनमा भनिन्छ यति छुटाउनुपर्छ भन्छ, अनि जब बजेट एलोकेट गर्ने बेलामा अनि हामी शिक्षा स्वास्थ्यतिर हाम्रो छैन, सडक, खानेपानी अथवा त भौतिक पूर्वाधार अब जाउँ गर्ने आदि इत्यादिमा बढी भयो।
अनि
त्यो हुनाले त्यता नजाने भनेको होइन, त्यहाँ पनि जानुपर्छ, तर मुख्य चासो आम नागरिकको जनचासो भनेको के हो भने शिक्षा, स्वास्थ्य र सुरक्षाको कुरा हो।
हजुर
यो तिनवटा कुरामा हामीले बढी ध्यान दिनु पर्यो, राज्यले बढी दिनु पर्यो, स्थानीय सरकारले बढी ध्यान दिनु पर्यो, केन्द्रीय सरकारले बढी ध्यान दिनु पर्यो।
हजुर हजुर। अब सर जहाँ ठ्याक्कै छोटकरीमा भन्नुहोस्, वर्तमान लामो समयपछि हामीले अभिभावक पाएका छौँ मन्त्रालय, हाम्रो मुख्य अभिभावक शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, र चर्चा बहस एक खालको छ शिक्षा क्षेत्रमा, यो आउने बित्तिकै हुन्छ पनि आशा अपेक्षा। तर अहिले जुन खालका समस्याहरूका बिचमा हामीले बहस र संवाद गरिरहेका छौँ, ठ्याक्कै वर्तमान मन्त्रीसँग तपाईँको अपेक्षा के छ?
ठ्याक्कै भन्दाखेरि मेरो उहाँसँगको अपेक्षा भनेको पहिलो अपेक्षा भनेको सङ्घीय शिक्षा ऐन तुरुन्तै जारी गर्नु पर्यो। उहाँको पहलमा सङ्घीय शिक्षा ऐन ल्याइहाल्नु पर्यो, साँच्चीकै शिक्षामा सुधार गर्न उहाँले चाहनुभएको भने। र दोस्रो अपेक्षा भनेको अब आउने आर्थिक वर्ष सायद उहाँकै कार्यकाल होला, आर्थिक वर्षमा शिक्षामा चाहिँ समुचित अब विषय नपुग्ला, अहिले त तपाईँलाई मलाई लाग्छ 10-11% भन्दा छुटिएको छैन बजेट।
छैन छैन,
शिक्षामा कम्तीमा पनि अहिले यही अब आउने अबमा 15% बजेट कम्तीमा पनि, अब हुन त प्रतिवेदनले 20%मा 15% चाहिँ नि बजेट चाहिँ नि छुट्याउनु पर्यो, त्यसको लागि उहाँको पहल कदमी रहोस्।
20 भन्छ
र अर्को तेस्रो कुरा भनेको जुन यो शिक्षक दरबन्दी मिलान सम्बन्धी पेचिलो समस्या आएको छ, यसलाई कसरी हुन्छ सकेसम्म विभिन्न विकल्पहरू अपनाएर सकेसम्म छिटो यो चाहिँ नि शिक्षक दरबन्दी मिलानको काम टुङ्गाउने, सबै देशभरि नै टुङ्गाउने उसमा चाहिँ उहाँको निर्देशन जाओस्, काम त भइरहेको छ। चौथो कुरा भनेको हाम्रो देशभरि नै देशभरिका सामुदायिक विद्यालयहरूमा रिक्त रहेका जुन चाहिँ नि शिक्षक दरबन्दी छन्, ती शिक्षक दरबन्दी तुरुन्तै जति छन् तिनमा चाहिँ नि शिक्षक दरबन्दी पदपूर्ति गर्ने कामको लागि शिक्षक सेवा आयोग मार्फत विज्ञापन गरियोस्।
गरियोस्।
यति गरियो भने केही न केही सुधार हुन्छ भन्ने मैले उहाँबाट अपेक्षा लिएको छु।
हजुर हस् सर, यो महत्त्वपूर्ण समय दिनुभयो र महत्त्वपूर्ण कुराकानी र जुन स्थानीय तहमा शिक्षाको अधिकार आएसँगै तपाईँले भोग्नुभएका, आफूले काम गर्दाखेरि आएका अनुभवहरू जनताका बिचमा जुन राखिदिनु भयो, यसको लागि तपाईँ र नगरपालिकालाई धन्यवाद सर।
हस्, धन्यवाद सर। यहाँको यो टेलिभिजनमा मलाई बोलाएर गोदावरी नगरपालिका र समग्र देशको शिक्षा व्यवस्थापनका बारेमा आफ्ना मनमा लागेका भनाइहरू राख्ने जुन महत्त्वपूर्ण अवसर दिनुभयो, यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस् त, नमस्कार।
हस् हस्। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो गोदावरी नगरपालिका, ललितपुरको गोदावरी नगरपालिकाका शिक्षा शाखा प्रमुख देवीप्रसाद पौडेल र हामीले उहाँसँग समग्र पालिकामा शिक्षाको अधिकार आएसँगै कसरी काम भइरहेको छ र समग्र शिक्षा क्षेत्रका विषयमा र वर्तमान सरकारले कस्तो खालका गतिविधि शिक्षामा अगाडि बढाउनुपर्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। हस् त, आजलाई कार्यक्रम शैक्षिक सवाल यति नै। अर्को हप्ता पुनः भेट्ने बाचा गर्दै म पनि बिदा माग्छु। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।